सँगै प्रार्थना चढाउनेछौँ। पवित्र, अनुग्रही र दयालु हाम्रो परमेश्वर पिताज्यू, अपराध र पापमा जिरहेका हामीहरूलाई टिठ्याउनु भएर एकमात्र पुत्र येशू ख्रीष्टको बहुमूल्य रगत र क्रुसमा सट्टामा दण्ड पाउनु भएर हाम्रो पाप क्षमा गरिदिनु भएर, उद्धार गरिदिनु भएर अब परमेश्वरको पवित्र सन्तानको रूपमा बनाइदिनु भएको त्यो अनुग्रहको लागि हृदयदेखि धन्यवाद दिन्छौँ। अब बाँकी जीवन दुर्बल र कमजोर भए तापनि अपरिवर्तनशील प्रेमले पक्रिदिनु भएर परमेश्वरमा आशा राखेर जीवन जिउँदै परमेश्वरको सुसमाचारको ठूलो कार्यमा सहभागी हुन दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। आज पनि प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएको दाजुभाइ दिदीबहिनीहरूलाई एउटा ठाउँमा सँगै भेला गरिदिनु भएर प्रभुज्यूको वचन सिक्दै, प्रभुज्यूको प्रशंसा गर्दै सँगै पवित्र सङ्गति गर्न दिनुभएकोमा धन्यवाद दिन्छौँ। यो समय प्रभु पवित्र आत्मा स्वयं हाम्रो बीचमा सँगै हुनुभएर गवाही हुने परमेश्वरको वचन प्रत्येकजनाको आत्माभित्र बुझेर गहिरो रूपमा रोपिन सक्ने गरी काम गरिदिनुहोस्। परमेश्वरको वचनद्वारा हाम्रो हृदयमा साँचो शान्ति दिनुभएर, सान्त्वना र बल दिनुभएर हामीले जान्नुपर्ने कुरा थाहा पाउन सक्ने गरी हाम्रो पाइला पाइलामा वचनमा बलियो गरी खडा गरिदिनु भएर सत्यतामा जिउन सक्ने गरी सहायता गरिदिनुहोस्। हाम्रो जीवन परमेश्वरले हेर्नुहुँदा अयोग्यका कुरा, अपराध र पापहरू छन् भने वचनको ज्योति अघि प्रकट गरिदिनु भएर प्रभुज्यूको बहुमूल्य रगत, वचन र पवित्र आत्माको शक्तिले शुद्ध गरिदिनुहोस्। बलियो गरी खडा भएर हिँड्न सक्ने गरी सहायता गरिदिनुहोस्। आज सँगै हुन नसक्नुभएका सन्तहरू जुनै ठाउँमा भए पनि योग्यको अनुग्रहले भरिदिनुहोस्। विश्वभरमा सुसमाचार प्रचार भएको सबै ठाउँमा सँगै हुनुभएर प्रभुज्यूको असल काम प्रकट गरिदिनु भएर वचनको शक्ति पाएर अझ शक्ति थपिदिनु भएर धेरै आत्माहरूको फल फलाएर परमेश्वरलाई आनन्द र महिमा हुन सक्ने गरी गरिदिनुहोस्। हाम्रो बीचमा कमजोरी, रोगी र विभिन्न परीक्षाहरू, कष्टहरू भोगिरहनु भएको कोही हुनुहुन्छ भने प्रत्येकलाई सहायता गरिदिनु भएर जस्तो अवस्थामा पनि नलड्नको लागि सहायता गरिदिनु भएर परमेश्वरलाई हेर्दै सत्यतामा हिँड्न सक्ने गरी सहायता गरिदिनुहोस्। यो समय सुरुदेखि अन्तिमसम्म पवित्र आत्मामा भरोसा गर्दछौँ। हामीलाई उद्धार गरिदिनु भएको प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। भजन समूहलाई धन्यवाद। हुन्छ, गलातीको पुस्तक 3 अध्याय खोज्नेछौँ। गलातीको पुस्तक 3 अध्याय। गलातीको पुस्तक 3 अध्यायको 1 पददेखि म पढ्नेछु। गलातीको पुस्तक 3 अध्यायको 1 पददेखि म पढ्नेछु। हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर वशमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्टै रूपले वर्णन गरिएको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? के यतिका दुःख तिमीहरूले व्यर्थमा भोग्यौ त? यदि यो साँच्चै व्यर्थमा भयो भने त जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? 6 पद सँगै पढौँ। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। मे महिना चाहिँ परिवारको महिना हो।
मे महिनाको 5 तारिखमा कोरियामा बाल दिवस पनि छ, अनि 8 तारिखमा बुबा आमाको दिन पनि छ र 21 तारिखमा श्रीमान श्रीमतीको दिन पनि छ। दुईजना मानिस एक भएको, त्यसैले 21 तारिख चाहिँ श्रीमान श्रीमतीको दिन हो। यो कुराको बारेमा थाहा नभएको व्यक्तिहरू पनि धेरै हुनुहुन्छ जस्तो छ। त्यसैले परिवारको बारेमा वचन बतायो भने राम्रो हुन्थ्यो। यी योहान पास्टरज्यू चाहिँ जापानको मिसनमा हुनुभएकोले उहाँ फर्केर आउनुभयो भने परिवारको बारेमा मे महिनामा वचन दिनुहुनेछ भनेर विचार गरेको छु। त्यसैले यी योहान पास्टरज्यूले परिवारको बारेमा वचन भन्नुहुन्छ होला भनेर मैले चाहिँ आज गलातीको पुस्तकमा केन्द्रित रहेर वचनसँगै अध्ययन गर्नेछौँ। यी योहान पास्टरज्यू चाहिँ अहिले जापानको मिसनमा जानुभएकोले, वसन्त ऋतुको सम्मेलनमा जानुभएकोले उहाँ फर्केर आउनुहुने बेलासम्म प्रार्थना गरिदिनु भएर एउटै हृदयले सहभागी हुनुहुन चाहना गर्दछु। यो गलातीको विषय चाहिँ मुख्य दुईवटा छ। पहिलो चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार पाउँछ, अर्थात् विश्वासद्वारा धर्मी ठहरिन्छ। यो कुराको बारेमा राम्रोसँग व्याख्या गर्दै हुनुहुन्छ। विश्वासद्वारा धर्मी ठहरिन्छ, त्यसैले विश्वासद्वारा धर्मी ठहरिएका छौँ, धर्मी ठहरियौँ भन्नुभएको हो। त्यसैले केवल येशू ख्रीष्टलाई गरेको विश्वासद्वारा धर्मी ठहरिएर उद्धार पाउँछ, विश्वासद्वारा धर्मी ठहरिन्छ, यो विषयमा केन्द्रित भएर भन्दै हुनुहुन्छ। र दोस्रो विषय चाहिँ पवित्र आत्माको डोर्याइ पाउने जीवनको बारेमा बताइरहनु भएको छ। त्यसै कारणले सबैभन्दा पहिलो कुरा चाहिँ उद्धार पाउने कुरा महत्त्वपूर्ण हो। अनि दोस्रो, उद्धार पाएको मानिसले ठिकसँग बाँकी जीवन पवित्र आत्माको डोर्याइ पाएर जिउनुपर्छ भनेर गलातीको पुस्तकमा भन्दै हुनुहुन्छ। त्यसैले आजको वचनको विषय चाहिँ पवित्र आत्माको डोर्याइ पाउने जीवन भन्ने शीर्षकद्वारा बताउनेछु। गलातीको पुस्तक चाहिँ 6 अध्यायसम्म छ र तीनवटा अनुच्छेदमा अलग गरिएको छ। 1 अध्याय र 2 अध्याय चाहिँ सुसमाचार र प्रेरित पावल अन्य जातिहरूको प्रेरित भनेर प्रेरितको अधिकार पाएको कुरा मानिसको इच्छाद्वारा होइन तर परमेश्वरको इच्छाद्वारा नै भएको, अर्थात् सुसमाचार र प्रेरितको अधिकारको बारेमा तर्क गर्ने विषय हो। अनि 3 अध्याय र 4 अध्याय चाहिँ पुरानो करार ल्याएर पुरानो करारको सन्दर्भमा विश्वासद्वारा धर्मी ठहरिन्छ भन्ने सिद्धान्तको बारेमा व्याख्या गर्ने खण्ड हो। र 5 अध्याय र 6 अध्याय चाहिँ विश्वासद्वारा धर्मी ठहरिने सिद्धान्तमा आधारित भएर हाम्रो जीवनमा त्यो कुरा लागू गर्ने कुराको बारेमा 5 र 6 अध्यायमा भन्दै हुनुहुन्छ। यो गलातीको पुस्तक चाहिँ पवित्र आत्मा परमेश्वरको बारेमा वचन धेरै छ। त्यो विषयवस्तुको रूपमा 10वटा जति बुँदाहरू उल्लेख गरिएको छ। यो कुरालाई केन्द्रित गरेर पवित्र आत्माको डोर्याइ पाउने जीवन के हो भनेर बताउनेछु। गलातीको पुस्तकमा लेखिएको पवित्र आत्मा र त्योसँग सम्बन्धित वचनलाई हेर्यो भने ईसाई जीवन के हो भनी विस्तृत रूपमा बुझेर थाहा पाउन सकिन्छ भनेर विचार गर्छु। त्यसैले गलातीको पुस्तकमा केन्द्रित रहेर वचन बताउनेछु। तर पहिले हामीलाई उद्धार गर्ने उद्धारको काम, अर्थात् उद्धारको काम चाहिँ त्रिएक परमेश्वरको काम हो। आधारभूत रूपमा परमेश्वर एकजना हुनुभए तापनि स्थान र भूमिका चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा तीनवटा रूपमा बाँडिएको छ। त्यसैले हामीलाई उद्धार गर्ने कुरा चाहिँ त्रिएक परमेश्वरको काम हो भन्ने खण्डको बारेमा एकछिन विचार गरेर गलातीको पुस्तकलाई विस्तृत रूपमा हेर्नेछौँ। गलातीको पुस्तक पछाडि एफिसीको पुस्तक छ नि, एकछिन एफिसीको पुस्तक 1 अध्याय हेर्नेछौँ। एफिसीको पुस्तक 1 अध्याय, एफिसीको पुस्तकको 1 अध्यायको 3 पददेखि 14 पदसम्म चाहिँ हामीलाई उद्धार गर्नुभएको काम चाहिँ त्रिएक परमेश्वरको काम हो भनेर राम्रोसँग व्याख्या गर्नुभएको छ।
पहिले 3 पददेखि 6 पदसम्म चाहिँ पिता परमेश्वरको काम, 7 पददेखि 12 पदसम्म पुत्र येशूज्यू अर्थात् पुत्र परमेश्वरको काम र 13 र 14 पद चाहिँ पवित्र आत्मा परमेश्वरको काम। परमेश्वर एकजना हुनुभए तापनि तीनवटा व्यक्तित्वमा अलग गरेको कारणले त्रिएक परमेश्वरले गर्नुहुने काम प्रत्येकको फरक फरक छ। त्यसैले पहिले 3 पद हेर्नुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। यहाँ 3 पदमा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको भनेको छ। येशू ख्रीष्टका परमेश्वर र पिता, पिता परमेश्वर हो। पिता परमेश्वरले गर्नुहुने काम चाहिँ 4 पदमा ख्रीष्टमा उहाँले हामीलाई चुन्नुभयो। 5 पदमा उहाँको इच्छाको लक्ष्य अनुसार हामीलाई नियुक्त गर्नुभयो, चुन्नुभयो, नियुक्त गर्नुभयो भन्नुभएको छ। पिता परमेश्वरको काम चाहिँ योजना बनाउने हो। उहाँले कस्तो योजना बनाउनु भयो भने मानिस सृष्टि गर्यो भने मानिस पतन हुन्छ भनेर उहाँलाई थाहा भएकोले सुरुदेखि नै अर्थात् उत्पत्तिभन्दा अघिबाटै भनेर यसरी 4 पदमा भन्नुभएको छ नि। संसारलाई सृष्टि गर्नुभन्दा अघिदेखि येशू भन्ने मुक्तिदातालाई पठाउँछु भन्ने कुरा बनाउनु भएको योजना हो। र हामीलाई उद्धार गर्नुहुने तरिका येशूज्यूको क्रुसमा मृत्यु र पुनरुत्थानद्वारा सट्टामा दण्ड पाएर रगत बहाउनु भएर हाम्रो पापको समाधान गरिदिनुहुन्छ भन्ने कुरा योजना गर्नुभएको हो। र त्यो पूर्ण सुसमाचार प्रचार हुँदा जो कोहीले पनि पश्चाताप गरेर विश्वास गर्यो भने उद्धार गरिदिनु भएर पुत्रको रूपमा बनाउने छु भन्ने कुरा योजना गर्नुभएको हो। र पुत्र भएको त्यो मानिसको आत्माभित्र पवित्र आत्मा पठाउनुहुन्छ भन्ने कुरा पनि सुरुदेखि नै योजना बनाउनु भएको हो। र उद्धार पाएको मानिसको समूह मण्डली पुरा हुने कुरा सुरुदेखि नै योजना गर्नुभएको थियो। अनि त्यो मण्डलीको माध्यमबाट सुसमाचार यो संसारमा प्रचार हुने कुरा योजना गर्नुभएको हो। तर प्रत्येकजनाले उद्धार पाउने कुरा चाहिँ योजना गर्नुभएको होइन। कसले उद्धार पाउने र कसले उद्धार नपाउने यो कुरा चाहिँ योजना गर्नुभएको होइन। पुत्र येशू ख्रीष्टको योजना गर्नुभयो र येशूज्यूले पुरा गर्नुभएको त्यहाँ सुसमाचार सुनेर विश्वास गरेर उद्धार पाउने हो। हामी प्रत्येकले सुसमाचार सुनेर विश्वास गरेर उद्धार पाउँदाखेरि परमेश्वरको योजनाभित्र प्रवेश गर्ने हुन्छौँ। हुन्छ, आज प्रभुको दिनमा वचन भन्ने कुरा योजना भएको हो र आज प्रवचन मैले भन्ने कुरा योजना भएको हो। तर सहभागी हुने व्यक्ति को को सहभागी हुनुहुन्छ भनेर योजना भएको छैन नि। यदि सहभागी हुन्छौ भने सहभागी हुँदा त्यो योजनाभित्र सहभागी हुन्छौ, त्यो जस्तै अवस्था हो। त्यसैले पिता परमेश्वरको काम चाहिँ सुरुदेखि नै, उत्पत्तिभन्दा अगाडिदेखि नै हामीलाई उद्धार गर्नुहुने कुरा योजना गर्नुभएको व्यक्तिको रूपमा यहाँ व्याख्या गरिएको छ। त्यसो भए पुत्र परमेश्वर येशूज्यूको भूमिका चाहिँ 33 वर्षको जीवनको माध्यमबाट, क्रुसको माध्यमबाट हाम्रो पापको समाधान गर्ने काम पुत्र परमेश्वरको काम सुम्पिएको हो। त्यसैले 7 पदमा हेर्नुहोस्, उहाँको अपार अनुग्रह अनुसार, सँगै पढौँ, ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। त्यसपछि 12 पद म पढ्नेछु। हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। त्यसैले यहाँ ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। येशूज्यूको क्रुसमा मृत्यु र पुनरुत्थानद्वारा उहाँको रगतद्वारा पाप क्षमा गर्नुभएको कुरा पुत्र परमेश्वरको काम हो। त्यसपछि पवित्र आत्मा परमेश्वरको काम चाहिँ 13 र 14 पद सँगै पढौँ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारीको बैना हुनुहुन्छ। यहाँ महत्त्वपूर्ण शब्द चाहिँ 13 पदमा तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै, यसरी उहाँमा भनेर दुईचोटि दोहोरिएको छ। उहाँमा भनेको कस्तो विषय होला? त्यो चाहिँ त्यो नै पिता परमेश्वरले योजना गर्नुभएको पुत्र येशूज्यूले क्रुसको माध्यमबाट रगत बहाएर पाप क्षमा पूरा गरिदिनु हुने कुरा त्यहाँभित्र उहाँमा हामी प्रत्येकजनाको भूमिका चाहिँ वचन सुनेर विश्वास गर्ने काम हो नि। त्यसैले तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार, सत्यको वचन विस्तृत रूपमा मानिसलाई उद्धार गर्न सक्ने सुसमाचार हो र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। त्यसैले हामीले सुसमाचार प्रचार हुँदाखेरि त्यो सुसमाचार सुनेर हृदयद्वारा विश्वास गर्दाखेरि प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो भनेको चाहिँ त्यो चाहिँ सुरक्षित राखियो भन्ने कुरा हो। हामी परमेश्वरको सन्तान भनेर बैनाको रूपमा छाप लगाउनु भएको हो। पवित्र आत्मा हामीभित्र आउनुभएको छ। त्यसैले पवित्र आत्माले गर्नुहुने काम चाहिँ सुसमाचार प्रचार गर्दा सुसमाचार बुझाइदिने काम गर्नुहुन्छ। सुसमाचार बुझेको मानिसको आत्माभित्र आउनु भएर छाप लगाउने काम, यो चाहिँ पवित्र आत्माको परमेश्वरको काम हो। त्यसैले 14 पदमा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ भन्नुभयो। स्वर्गको उत्तराधिकार पाएको मानिसको बैनाको रूपमा पवित्र आत्मा हाम्रो आत्माभित्र आएर बस्नुहुन्छ भन्ने अर्थ हो। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 22 पदमा हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ भन्नुभयो। अनि दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 5 पदमा येशूज्यूको दोस्रो आगमन भयो भने हाम्रो शरीर पुनरुत्थान हुन्छ। त्यसरी पुनरुत्थानको बैनाको रूपमा पवित्र आत्मा हामीभित्र आएर रहनुहुन्छ भनेर भन्नुभएको छ। र साथसाथै पवित्र आत्मा हामीभित्र आउनु भएर हामीलाई पुत्र झैँ ख्रीष्टको स्वरूपमा परिवर्तन गराउनु हुने सबै काम पवित्र आत्मा परमेश्वरको काम हो। हामीलाई उद्धार पाउने बनाइदिनु भएर हामीलाई परिवर्तन गराउनु हुने सबै काम पवित्र आत्मा परमेश्वरले गर्नुहुने काम हो। यहाँदेखि एउटा ध्यान दिनुपर्ने कुरा र बुझ्नुपर्ने कुरा के छ भने पवित्र आत्मा अनन्तको आत्मा हुनुहुन्छ। त्यसैले हिब्रूको पुस्तक 9 अध्यायको 14 पदमा हेऱ्यो भने अनन्त आत्माद्वारा भनेर भन्नुभएको छ। तर येशूज्यूले क्रुसमा सुसमाचार पूरा गर्नुभन्दा अगाडि पुरानो करारको युगको पवित्र आत्मा र नयाँ करारको युगको पवित्र आत्माको बारेमा अलग गरेर उल्लेख गर्नुहुन्छ। येशूज्यूले सुसमाचार पूरा गर्नुभन्दा अगाडि पुरानो करारको युगमा पनि पवित्र आत्माको बारेमा धेरै वचनहरू छन् नि। त्यो पवित्र आत्मा चाहिँ काम गर्नुहुने पवित्र आत्मा हो। एकछिन एकछिन मानिसभित्र काम गर्नु भएर फेरि निस्केर जानुहुन्थ्यो। काम गर्नको लागि पवित्र आत्मा हुनुहुन्थ्यो। नयाँ करारको युगमा येशूज्यूले सुसमाचार पूरा गरिसक्नु भएपछि आउनुभएको पवित्र आत्मा चाहिँ हाम्रो आत्माभित्र काम गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ। यस्तो भिन्नता छ। त्यसैले पुरानो करारको युगको पवित्र आत्मा चाहिँ मानिसभित्र आउनुहुन्थ्यो र पाप गर्यो भने छोडेर जानुहुन्थ्यो। त्यसैले भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 11 पदमा दाउदले उरियाको पत्नीसँग पाप गरेर त्यसपछि उरियालाई युद्धभूमिमा पठाएर हत्या गर्ने पाप गरेपछि परमेश्वरको अघि प्रार्थना गरे, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। यसरी प्रार्थना गरे। किन यसरी प्रार्थना गरे? किनकि पवित्र आत्माले छोडेर जान सक्ने भएकोले पवित्र आत्मा नलैजानुहोस् भनेर प्रार्थना गरे। तर नयाँ करारको युगमा पवित्र आत्मा चाहिँ हामीभित्र काम गर्नुहुने आत्मा भन्नुभएको छ नि। सन्तले गलत गरे तापनि छोडेर जान्नुहुन्न। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 16 र 17 पदमा हेऱ्यो भने र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। उद्धार पाएको मानिसभित्र पाप क्षमाको कुरा बुझाइदिएर आउनुभएको पवित्र आत्मा चाहिँ सदा सर्वदा रहनुहुन्छ। सन्तहरूले संसारलाई प्रेम गर्यो भने डाहा गर्नुहुन्छ र गलत जीवन जियो भने एफिसीको पुस्तक 4 अध्यायमा पवित्र आत्मा दुखित हुनुहुनेछ भनेर भन्नुभएको छ नि। हामीले गर्नै पर्ने काम गर्न सकेनौँ भने, सानो बालक जस्तै व्यवहार गर्छौँ भने पवित्र आत्मा हामीभित्र आर्तनाद गर्नुहुन्छ भन्नुभएको छ। डाहा, दुखित, आर्तनाद यी गर्नु भएर, यसरी गर्नु भए तापनि छोडेर चाहिँ जान्नुहुन्न। किन उद्धार हराएर जाँदैन? किनकि पवित्र आत्माले छोडेर नजानु हुने भएकोले हो। पवित्र आत्माले छोडेर जानुभयो भने चाहिँ उद्धार हराएर जाने हो। तर उद्धार पाएको मानिसभित्र आउनुभएको पवित्र आत्माले छोडेर जान्नुहुन्न। त्यसैले उद्धार पनि हराएर जाँदैन। त्यसैले त्रिएक परमेश्वरको काम हो। पुरानो करारको युगमा पिता परमेश्वरको युग यसरी भनिन्छ, अनि येशूज्यूको 33 वर्षको जीवन चाहिँ पुत्र परमेश्वरको युग यसरी भनिन्छ। त्यसपछि येशूज्यू जानु भए पछाडि अब पिता र पुत्रको नामद्वारा पवित्र आत्मा आउनुभएको छ। त्यसैले हाम्रो नयाँ करारको युग चाहिँ पवित्र आत्मा परमेश्वरको युग यसरी बाइबलमा भन्नुहुन्छ। त्यसैले नयाँ करारको युगलाई अन्य जातिको युग अर्थात् अनुग्रहको युग अर्थात् मण्डलीको युग, अनि एउटा महत्त्वपूर्ण शब्द चाहिँ पवित्र आत्मा परमेश्वरको युग यसरी भन्छौँ। त्यसकारणले हामी चाहिँ पवित्र आत्माको काम के हो अनि पवित्र आत्माको डोर्याइ पाउने जीवन के हो भनी बुझेर यो काममा सहभागी भएर पवित्र आत्माको डोर्याइ पाउन अन्तस्करणदेखि चाहना गर्नुपर्छ। त्यसैले त्यो कुराको बारेमा बुझ्नलाई सजिलो हुने ठाउँ चाहिँ गलातीको पुस्तकमा पवित्र आत्माको बारेमा लगभग 10 चोटि उल्लेख गरेको कारणले गलातीको पुस्तकमा लेखिएको क्रमै अनुसार सिधै पवित्र आत्मा परमेश्वरको बारेमा हेर्‍यौ भने इसाई जीवन के हो, पवित्र आत्माबाट डोर्याइ पाउने जीवन के हो, हामीले स्पष्टसँग यहाँबाट थाहा पाउन सक्छौँ। त्यसैले सैद्धान्तिक विषय भए तापनि महत्त्वपूर्ण भएको कारणले यो समय सँगै हेर्नेछौँ। गलातीको पुस्तक 3 अध्याय हेरौँ। आजको मुख्य विषयमा जानेछौँ। गलातीको पुस्तक 3 अध्याय पहिले पवित्र आत्मा परमेश्वरको बारेमा उल्लेख गरिएको वचन गलातीको पुस्तक 1 पददेखि 6 पदसम्म। 2 पदमा, यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? 5 पद, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? पहिलो, पवित्र आत्माको बारेमा उल्लेख गर्नुहुँदै पवित्र आत्मा पाउने समय कहिले हो, यो कुराको बारेमा भन्नुभएको हो। पवित्र आत्मा पाएको कुरा चाहिँ व्यवस्थाका कामहरूद्वारा हो कि सुनेका वचनमा विश्वास गरेर, यसरी सोधेको हो नि। पवित्र आत्मा कहिले पाएको हो? एफिसीको पुस्तक 1 अध्यायको 13 पदमा हामीले हेरेका थियौँ नि, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। स्पष्टसँग सुनेर विश्वास गर्दाखेरि हामीभित्र पवित्र आत्मा आउनुहुन्छ। त्यसो भए स्पष्ट रूपमा के कुरा विश्वास गराइदिनुहुन्छ? सुसमाचारको वचन सुनेर विश्वास गर्ने बनाइदिनुहुन्छ। सुसमाचारको विषय के होला? येशूज्यू हाम्रो मुक्तिदाता हुनुहुन्छ र येशूज्यूको क्रुसको मृत्यु र पुनरुत्थानद्वारा हाम्रो विगत, वर्तमान र भविष्यको पाप शुद्ध बनाइदिनु भएको छ नि। येशूज्यूको रगतले उद्धार अर्थात् पापको क्षमा पाएका छौँ। यो विषय सुनेर विश्वास गर्दाखेरि पवित्र आत्मा हामीभित्र आउनुहुन्छ। यो स्पष्ट सत्य हो नि। बाइबलमा त्यसरी भन्नुभएको छ।
त्यसैले 5 पदमा पनि जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? यहाँ तिमीहरूका माझमा आश्चर्य कर्महरू गर्नुहुन्छ भनेर भन्दाखेरि परमेश्वरको शक्तिद्वारा गर्नुहुने काम स्पष्ट रूपमा के होला? हामीलाई उद्धार गर्नुहुने कामको बारेमा यहाँ भन्नुभएको हो। हामीलाई उद्धार गर्नुहुने त्यो काम, पवित्र आत्माले दिनुभएको त्यो काम व्यवस्थाका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? सुनेर विश्वास गर्दाखेरि, बुझ्दाखेरि पवित्र आत्मा हामीभित्र आउनुहुन्छ। तर धेरै मानिसहरू पवित्र आत्मा परमेश्वरको बारेमा गलत बुझ्छन्। पापको क्षमा नै नपाएको मानिसले त्यो पाप क्षमा पाए यसरी दाबी गर्ने मानिसहरू धेरै छन्। अनि पाप क्षमा पाइसकेपछि कुनै अनौठो अनुभव भयो भने, उदाहरणको लागि अन्य भाषा अथवा चमत्कार यस्तो अनुभव गर्यो भने त्यति बेला पवित्र आत्मा आउनुहुन्छ भनेर यसरी गलत बुझ्ने मानिसहरू पनि धेरै छन् जस्तो छ। तर त्यस्तो होइन। सुसमाचार सुनेर विश्वास गर्दाखेरि पवित्र आत्मा आउनुहुन्छ, उद्धार पाउँदाखेरि पवित्र आत्मा आउनुहुन्छ। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 7 अध्यायको 39 पदमा, तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए भन्नुभयो। विश्वास गर्ने कहाँ पवित्र आत्मा आउनुहुन्छ, त्यो सत्यता स्पष्ट पार्नुपर्छ। त्यसपछि गलातीको पुस्तक 3 अध्यायको 14 पद। दोस्रो कुरा, गलातीको पुस्तक 3 अध्यायको 14 पद सँगै पढ्नेछौँ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। हजुरहरूले उद्धार पाउनुभयो? पवित्र आत्मा निश्चित गरी पाउनुभयो? पवित्र आत्मा भित्र रहनुहुन्छ भन्ने कुरा ठिक हो, यो कुरा निश्चित हुनुपर्छ। दोस्रो कुरा, 14 पदमा विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ भन्नुभयो। पवित्र आत्माको प्रतिज्ञा भनेर भन्दाखेरि यो कुरा चाहिँ प्रतिज्ञा भएको पवित्र आत्मा भन्ने अर्थ हो। हामीभित्र आउनुभएको पवित्र आत्मा चाहिँ पहिले नै पुरानो करारको बाइबलमा परमेश्वरले दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा पाएको हो। विश्वास गर्ने मानिसहरूलाई पवित्र आत्मा दिन्छु भनेर पुरानो करारको बाइबलमा निरन्तर भन्नुभएको छ र ठिक त्यही प्रतिज्ञा अनुसारै प्रतिज्ञा भएको पवित्र आत्मा विश्वास गर्दाखेरि पाएका छौँ। त्यसैले येशूज्यूले पनि पुनरुत्थान हुनु भइसकेपछि स्वर्गारोहण हुनुभन्दा अगाडि प्रेरितको पुस्तक 1 अध्यायको 4 पदमा चेलाहरूलाई भन्नुभयो, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, यसरी भन्नुभयो। पुरानो करारको युगदेखि विश्वास गर्ने मानिसभित्र पवित्र आत्मा दिनेछु भनेर निरन्तर प्रतिज्ञा गर्नुभएको छ र प्रतिज्ञा भएको पवित्र आत्मा विश्वास गर्दाखेरि हामीभित्र दिनुभएको छ। यसबारे धेरै वचनहरू भए तापनि प्रतिनिधिको एउटा वचन हेर्नेछौँ। योएलको पुस्तक 2 अध्याय, पुरानो करार योएलको पुस्तक 2 अध्याय, योएलको पुस्तक 2 अध्यायको 28 र 29 पद। योएलको पुस्तक कहाँ छ भनेर थाहा भएन भने योएल अगमवक्ता दुःख मान्नुहुन्छ। यशैयाको पुस्तकदेखि अगमवक्ताको पुस्तक हो नि। यशैयाको पुस्तकदेखि मलाकीको पुस्तकसम्म 17वटा पुस्तकहरू अगमवक्ताको पुस्तक हो। तर त्यो अगमवक्ताको पुस्तकहरूमध्ये सबैभन्दा पहिले लेखिएको पुस्तक योएलको पुस्तक हो। क्रम अनुसार चाहिँ यशैयाको पुस्तक अगाडि छ नि, तर योएलको पुस्तक चाहिँ यशैयाको पुस्तकभन्दा पहिले लेखिएको हो। यशैयाको पुस्तक चाहिँ अहिलेभन्दा 2700 वर्ष अगाडि लेखिएको हो अनि योएलको पुस्तक चाहिँ अहिलेभन्दा 2800 वर्ष अगाडि लेखिएको हो। अगमवक्ताको पुस्तकहरूमध्ये सबैभन्दा लामो समय भएको पुस्तक हो। हुन्छ, योएलको पुस्तक 2 अध्यायको 28 र 29 पद सँगै पढ्नेछौँ।
त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। यहाँ 28 पदमा पनि, 29 पदमा पनि मेरो आत्मा भनिएको छ। यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। सुसमाचार पूरा भएर सुसमाचार सारा संसारभरि प्रचार हुँदाखेरि त्यो पवित्र आत्मा सबै मानिसहरूमाथि, सारा राष्ट्रमा विश्वास गर्ने मानिस जो भए पनि पवित्र आत्मा खन्याउनुहुन्छ भनेर भन्नुभएको हो। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। पवित्र आत्मा पाएको मानिस चाहिँ तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् भन्नुभयो। पवित्र आत्मा निश्चित गरी पाएको मानिसले चाहिँ अगमबाणी बोल्नेछन्। अब हुने कुराहरूको बारेमा, भविष्यको बारेमा पवित्र आत्माको सहायताद्वारा शिक्षा पाएकोले भविष्यको कुरा भन्न सक्छ नि। अहिले मध्यपूर्वमा अमेरिका र इजरायल मिलेर इरानमाथि आक्रमण गरेको थियो। मध्यपूर्वमा युद्ध भइरहेको छ। के यो अन्तिम युद्ध हो? हामीलाई चाहिँ यो अन्तिम युद्ध होइन भनेर थाहा छ, किनभने अन्तिम युद्ध चाहिँ रसियाको नेतृत्वमा इरानलाई सहायता गर्ने स्वरूपमा आउँछ भनेर इजिकियलको पुस्तक 38 अध्यायमा लेखेको कारणले अहिले चाहिँ युद्धको सुरुवात र एक झलक हो। अब आउने समयमा अन्तिम युद्ध छ भन्ने कुरा निश्चित हो। र योएल 2 अध्याय 3 अध्याय पढी हेर्यो भने योएल 2 अध्यायमा युद्धको बारेमा कुरा गर्दै उनीहरूले घोडा चढेर, घोडसवार भएर, के के सवार भएर भन्दै निरन्तर युद्धको विषयमा लेखिएको छ। त्यो चाहिँ घोडा होइन, घोडसवार होइन, रोबोट हो नि। त्यसकारणले योएलको पुस्तक 2 अध्यायमा हेर्यो भने अन्तिम युद्धमा रोबोट प्रयोग हुन्छ भनेर अगाडि नै अगमबाणी गर्नुभएको छ नि। यसपालि इरानमा अमेरिकाले युद्ध गर्दै एकदमै धेरै हतियारहरू बर्साए। एक महिनामा प्रयोग गर्ने कुरा केही दिनभित्रै सबै बर्साएका थिए भनेर भन्छन्। तर निशाना चाहिँ मानिसले लगाएको होइन, एआईले लगाएको हो नि। त्यसै कारणले त्यसरी यति छिटै धेरै मिसाइलहरू प्रहार गर्न सम्भव भएको हो। र ड्रोनद्वारा पनि युद्ध गर्छन्। योएलको पुस्तक 3 अध्यायको तलतिर पढ्यो भने यहोशापातको बेसी, फैसला गरिने बेसी, परमेश्वर सिंहासनमा बस्नु भएर अन्तिममा त्यहाँदेखि इन्साफ गर्नुहुन्छ। यहोशापातको बेसी कहाँ छ? यरूशलेमदेखि अलिक तलतिर छ। पुरानो करारमा हेऱ्यो भने, अनि यरूशलेमदेखि अलिक माथितिर गयो भने आर्मागेडोन छ नि। त्यसकारणले केन्द्रीय पहाडी भेगको बायाँतर्फ पर्ने भूमध्य सागरबाट केन्द्रीय पहाडी भेगसम्म माथि तल यरूशलेम भूमि पुरै नै वास्तवमा अन्तिम युद्धको मञ्च हुन्छ। त्यो कुरा हामीलाई थाहा छ नि। त्यस्तो भविष्यको कुरालाई बताउन सक्ने कुरा पवित्र आत्माको सहायताद्वारा बाइबलको वचन बुझेको कारणले बुझ्न सकेको हो। र यहाँ तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् भनिएको छ। उमेर बढ्यो भने कुनै आशा हुँदैन नि, तर उमेर बढे पनि, उमेर ढल्के पनि स्वप्नदर्शी हुन्छ, आशा हुन्छ। मृत्यु अन्त्य होइन, तर अनन्तको स्वर्गप्रतिको निश्चित आशा हुन्छ। र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। जवान मानिसको जीवनको उद्देश्य र कुनै भिजन, सपना हुन्छ नि। त्यसैले पवित्र आत्मा पायो भने यस्ता कामहरू हुन्छ भनेर भन्नुहुँदै, ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। पुरुष वा स्त्री कुनै भेदभाव नै नराखी विश्वास गर्ने जो कोहीलाई पनि पवित्र आत्मा दिनेछु भनेर भन्नुभएको कुरा हो। र 32 पदमा परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ भन्नुभयो। परमप्रभुको नाउँ लिने, पुरानो करारको परमप्रभु नै नयाँ करारको प्रभु हुनुहुन्छ नि। प्रेरितको पुस्तक 2 अध्यायमा हेऱ्यो भने यो कुराको बारेमा उल्लेख गर्दै जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ भन्नुभयो। परमप्रभुको नाउँ लिनेको उद्धार हुन्छ। येशूज्यूको विषयमा सत्यता बुझेर येशूज्यूको बारेमा मुखद्वारा स्वीकार गर्ने कुरालाई भन्नुभएको हुन्छ। पवित्र आत्मा चाहिँ परमेश्वरलाई विश्वास गर्ने मानिसभित्र दिनुहुने कुरा पिता परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारणले हामीले विश्वास गर्दाखेरि हामीभित्र आउनुभएको पवित्र आत्मा चाहिँ पहिले नै पुरानो करारको बाइबलदेखि नै प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा हो। र अझ विगतमा गयो भने उत्पत्तिभन्दा अघिदेखि नै परमेश्वरले योजना गर्नुहुँदाखेरि विश्वास गर्ने मानिसहरूभित्र दिन खोज्नुभएको कुरा नै पवित्र आत्मा हो भनेर हामीले निश्चित गरी थाहा पाउन सक्छौँ। त्यसैले पेन्तिकोसको दिनमा पत्रुस र पवित्र आत्मा पाएका मानिसहरूले सुसमाचार प्रचार गरेका थिए। त्यसैले 15वटा क्षेत्रदेखि भेला भएका मानिसहरूले यो वचन सुनेका थिए। तर सुनेका मानिसहरूमध्ये यहुदीहरूले आलोचना गरे, तिनीहरू नयाँ दाखमद्यले मातेका छन् भनेका थिए। तब पत्रुसले भने, हामीहरू मातेको होइन, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। ठिक योएलको पुस्तक 2 अध्यायको वचनलाई उल्लेख गर्दै भने, प्रतिज्ञा भएको पवित्र आत्मा पाएको हो। त्यसैले सुसमाचार प्रचार गरेका थिए। प्रेरितको पुस्तक 2 अध्यायको 38 पदमा, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भन्नुभयो। त्यसकारणले त्यो दिनमा यो कुरा सुनेको मानिसहरू 3000 जनाले उद्धार पाएर पवित्र आत्मा पाएका थिए। त्यसैले पेन्तिकोसको दिनमा प्रतिज्ञा भएको पवित्र आत्मा आउनुभयो अनि हामी प्रत्येकजनाको भित्र आउनुभएको पवित्र आत्मा पनि हामीले विश्वास गर्दाखेरि हामीलाई दिन्छु भनेर प्रतिज्ञा भएको पवित्र आत्मा हामीभित्र आएर बस्नुभएको छ। कुनै संयोगवश आउनुभएको होइन, प्रतिज्ञा भएको पवित्र आत्मा आउनुभएको हो। गलातीको पुस्तक 4 अध्यायमा जानेछौँ। तेस्रो कुरा, गलातीको पुस्तक 4 अध्यायको 4 पददेखि 6 पद। गलातीको पुस्तक 4 अध्यायको 4 पददेखि 6 पद सँगै पढ्नेछौँ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटा स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। उद्धार पाएको मानिसभित्र आएर बस्नुभएको पवित्र आत्मा नै पिता परमेश्वरको पुत्र येशूज्यूको आत्मा भएको कारणले, अर्थात् पुत्रको आत्मा हामीभित्र आएको कारणले हामीले पनि परमेश्वरलाई पिता भनेर पुकार्न सक्ने भएको हो। पुकार्ने भनेको चाहिँ केवल पुकार्ने मात्र भनेको होइन, परमेश्वरसँग घनिष्ठ सङ्गति र सङ्गति सुरु भयो, त्यो कुरा हामीलाई सिकाउनुहुन्छ। यहाँ गलातीको पुस्तक 3 अध्याय 4 अध्यायको विषयलाई एकछिन उल्लेख गरी हेऱ्यो भने, गलातीको पुस्तक 3 अध्यायमा हेऱ्यो भने पुरानो करारलाई उल्लेख गरेर अनुग्रहको सुसमाचारको बारेमा व्याख्या गर्दै हुनुहुन्छ। त्यसैले येशूज्यू आउनुभन्दा 2000 वर्ष अगाडि अब्राहमलाई आशिषको मूल हुनेछस् भनेर भन्नुभयो र सारा जातिले तँद्वारा नै आशिष पाउनेछ भनेर भन्नुभएको जस्तै अब जो कोही पनि अब्राहमले विश्वास गरेर धर्मी ठहरिएको जस्तै विश्वास गर्ने मानिसले अब्राहम सँगसँगै आशिष पाउने भएको छ। हामी अन्य जातिहरू पनि त्यहाँ सहभागी हुने भएका छौँ। त्यो बारेमा कुरा गर्नुहुँदै त्यस पछाडि दोस्रो कुरा चाहिँ अब्राहमलाई भन्नुभएको करार, अनुग्रहको करार पहिले दिनुभएको छ नि। र इजरायली जातिहरू मिश्रमा गएर फर्केर आएपछि मिश्रमा 430 वर्षसम्म बसेका थिए नि। त्यहाँ गएर निस्केपछि सिनै पर्वतमा व्यवस्था दिनुभयो। क्रम के हो? अनुग्रह दियो र व्यवस्था दिएको हो। त्यसो भए व्यवस्था भन्ने कुराले अनुग्रहको करारलाई खारेज गरेको हो? होइन। मानिसको प्रतिज्ञा पनि अगाडि प्रतिज्ञा गरेको कुरादेखि आफ्नो मनअनुसार खारेज गर्न गाह्रो हुन्छ नि। त्यसो भए अनुग्रहको करार दिनुभएको छ भने किन पछि व्यवस्था फेरि थपेर दिनुभयो? त्यो चाहिँ अनुग्रहको करारलाई खारेज गर्ने होइन, तर बलियो गरी खडा गर्नको लागि दिनुभएको हो। यो कस्तो कुरा होला? अनुग्रह विश्वास गर्ने हो भने पाप क्षमा विश्वास गर्ने हो भने पहिले पापको बारेमा बुझ्नुपर्छ नि। व्यवस्था दिनुभएको कारण चाहिँ पाप बुझेर येशूज्यूले पूरा गर्नुभएको सुसमाचार ख्रीष्ट कहाँ जान सक्ने गरी गर्नको लागि थप रूपमा दिनुभएको हो। त्यसैले करार र व्यवस्थाले एउटै उद्देश्य लिएको छ। विशेष गरी करार चाहिँ, अनुग्रहको करार चाहिँ पापलाई बुझाउनको लागि एउटा भाग मात्र वहन गर्छ, यसरी भनिएको हो। त्यो विषय चाहिँ गलातीको पुस्तक 3 अध्याय हो। त्यसैले गलातीको पुस्तक 3 अध्याय 4 अध्याय पढी हेऱ्यो भने साँच्चै अचम्मको विषय हो। त्यो विषयको बारेमा भन्नुहुँदै क्रम चाहिँ अनुग्रहको करार पहिले र व्यवस्था पछाडि हो र त्यसपछि ख्रीष्ट आउनुभयो नि। त्यसैले त्यो कुरालाई यसरी व्याख्या गर्नुभएको छ। हामीले येशूज्यू आउनुभन्दा अगाडिसम्म, येशूज्यू आउनुभएर सुसमाचार पूरा गर्नुभन्दा अगाडिसम्म संरक्षकको अधीनमा थियौँ अनि अभिभावक र संरक्षकको अधीनमा थियौँ भन्नुभएको छ। अर्को अनुवादमा हेऱ्यो भने हेरचाह गर्नेहरू र प्रबन्ध गर्नेहरूको अधीनतामा थियौ भनेर यसरी व्यक्त गर्नुभएको छ। त्यति बेलाको समयमा कुनै धनी परिवारमा बालक जन्मियो भने त्यो बालकलाई सुरुमा नोकरलाई सुम्पेको हुन्छ। त्यो चाहिँ शिक्षक, शिक्षा सिकाउने नोकर कहाँ सुम्पेको हुन्छ। विद्यालयमा जानभन्दा अगाडिसम्म 1 वर्षदेखि 12 वर्षसम्म, 12 वर्षसम्म त्यो शिक्षकको मुनि रहेर, सजिलै भन्यो भने त्यो बालकको घरायसी शिक्षा अर्थात् घरको संस्कार सिकाउने जिम्मा लिएको हुन्छ। औपचारिक विद्यालय जान सुरु गर्नुभन्दा अगाडिसम्म त्यस्तो शिक्षा सिकाउने व्यक्ति, जसलाई बाल शिक्षक पनि भनिन्छ। त्यसपछि 13 वर्षदेखि 25 वर्षसम्म, 25 वर्षसम्म चाहिँ छोराको रूपमा जिम्मेवारी पूरा गर्न सक्ने उमेर हुन्छ। छोराको रूपमा जन्मे तापनि वास्तवमा बालक हुँदाखेरि चाहिँ छोराको भूमिका गर्न गाह्रो हुन्छ नि। त्यसपछि त्यसरी शिक्षा सिकाउने शिक्षकमा रहेको चाहिँ हेरचाह गर्नेहरू र प्रबन्ध गर्नेहरूको अधीनमा रहेको हो। त्यसपछि 25 वर्ष भयो भने छोराको भूमिका त्यहाँदेखि निस्केर वहन गर्छ। व्यवस्था परमेश्वरले दिनुभएर इजरायलीहरूसँग व्यवस्था मुनि रहन दिनुभयो। त्यो चाहिँ हेरचाह गर्नेहरू र प्रबन्ध गर्नेहरूको अधीनमा रहेको। परमेश्वरले हजारौं वर्षसम्म त्यसरी गर्नुभयो र समय भएकोले येशूज्यू आउनुभयो र येशूज्यूले सुसमाचार पूरा गर्नुभयो। जो कोहीले पनि पश्चाताप गरेर विश्वास गर्यो भने के हुन्छ? उद्धार हुन्छ, हो नि। त्यति बेला इतिहासमा त्यसरी सुम्पिनु भएको हो। त्यो कुरा व्यवस्था दिनुभएको विषय हो। त्यसपछि 4 पदमा हेर्नुहोस्, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनुभयो। सँगै पढौँ, ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौँ। त्यसैले ऐतिहासिक रूपमा पनि व्यवस्था दिनुभएको त्यो बेलादेखि येशूज्यू आउनुहुने समयसम्म हेरचाह गर्नेहरू र प्रबन्ध गर्नेहरूको अधीनतामा रहेका थिए। हामी प्रत्येकजना पनि उस्तै हो। उद्धार पाउनभन्दा अगाडि पहिले व्यवस्था मुनि थियौँ नि, तर त्योद्वारा पाप बुझेर अनि येशूज्यूको माध्यमबाट सुसमाचार बुझेर सुसमाचार विश्वास गर्यो भने पुत्र हो नि, पुत्रको पूरा हक प्राप्त गर्न सकुन्। 6 पद सँगै पढौँ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। उद्धार पायो भने पहिचान परमेश्वरको पुत्र हो। हजुरहरू, यो कति अचम्मको कुरा हो नि। म स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएको परमेश्वरको पुत्र भए, साँच्चै अचम्मको कुरा हो। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा हेऱ्यो भने, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो भन्नुभयो। त्यसकारणले परमेश्वरको पुत्र हुने अधिकार भन्नुभएको छ। अहिले चाहिँ राम्रोसँग महसुस हुँदैन नि। अहिले चाहिँ राम्रोसँग त्यो कुरा महसुस नभए तापनि परमेश्वरको अघि गयो भने हेर्नुहोस्, परमेश्वरको पुत्र भन्ने अधिकार कति ठुलो कुरा हो भनेर त्यति बेला बुझिन्छ। अनि रोमीको पुस्तक 8 अध्यायको 17 पदमा पनि, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी भन्नुभयो। हामी परमेश्वरको सन्तान हौँ भने उत्तराधिकारी हौँ, विशेष गरी ख्रीष्टसँग सँगै उत्तराधिकारी, ख्रीष्टसँग साझै उत्तराधिकारी यसरी भन्नुभयो। त्यसैले पुत्रको पहिचान हक प्राप्त गरेका छौँ र पुत्रको आत्मा, पवित्र आत्मा हामीभित्र आएर बस्नुभएकोले अब परमेश्वरलाई अब्बा पिता भनेर पुकार्न सक्ने भयो। हामी सानो हुँदाखेरि बाबा अनि ठुलो भएपछि बुवा भनेर भन्छौँ नि। पुकार्ने भनेको चाहिँ घनिष्ठ सम्बन्ध र सङ्गति सुरु हुने कुरालाई भनेको हो। हजुरहरू उद्धार पाउने बित्तिकै नि परमेश्वरसँग घनिष्ठ सम्बन्ध र सङ्गति सुरु भएको छ। यस्तो घनिष्ठ सम्बन्ध र सङ्गति सुरु भएको छ, तर त्यसैले त्यो कुरा थाहा भएन भने हुँदैन नि। प्रभुज्यूले हामीलाई उद्धार गर्नु भएर पवित्र आत्मा, पुत्रको आत्मा हामीमा आउनु भएर परमेश्वरसँग सँगै सङ्गति गर्ने गरी राखिदिनु भएको छ। तर त्यो कुरा थाहा नभई जियो भने धेरै घाटाहरू हुन्छ। यहाँ चिन्ह राखेर पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 3 र 4 पद हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 3 र 4 पद। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 3 र 4 पद। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 3 र 4 पद सँगै पढ्नेछौँ। हामीले जे देखेका र सुनेका छौँ, सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। यहाँ हेर्नुभयो भने हाम्रो सङ्गति, उद्धार पाएको मानिस यहाँ हाम्रो भित्र पर्छ। पिता परमेश्वर र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। यहाँ पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र हाम्रो भनेको चाहिँ उद्धार पाएको मानिसहरूसँग सँगै सङ्गति सुरु हुन्छ भन्नुभएको हो। बालक एउटा परिवारमा जन्मियो भने परिवारसँग सङ्गति सुरु हुन्छ। त्यो जस्तै हामीले उद्धार पायौँ भने परमेश्वरको सन्तानको रूपमा परमेश्वरको सन्तान भएको परिवारबीच सङ्गति सुरु हुन्छ। त्यसैले पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग सङ्गति सुरु भयो। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 9 पदमा पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ, यसरी भन्नुभएको छ। तिमीहरू बोलाइयौ भनेको उद्धार गरेर उहाँको पुत्र येशू ख्रीष्ट हाम्रो प्रभुको रूपमा सँगै येशूज्यूसँग सँगै सङ्गतिमा राखिदिनु भयो। त्यो सङ्गतिमा आवश्यक कुराहरू दिनुहुन्छ, डोर्याउनुहुन्छ, त्यसपछि वृद्धि गराउनुहुन्छ र त्यहाँ बलियो बनाउनु भएर र त्यहाँदेखि परमेश्वरको इच्छा अनुसार प्रयोग गर्नुहुन्छ। त्यसैले हामीलाई परमेश्वरको पुत्र जस्तै बनाउँदै जानुहुन्छ। प्रभुज्यूको दोस्रो आगमन हुने बेलासम्म त्यहाँ सङ्गतिमा बलियो पार्दै लानुहुन्छ। त्यसकारणले प्रभुको दिनको वचन, बुधबारको प्रवचन मात्र सुन्यो भने हुँदैन। प्रभुज्यूको दिनको वचन र बुधबारको वचन सुनेन भने त्यो पनि समस्या हो। प्रभुको दिनको वचन र बुधबारको औपचारिक वचन सुन्नुको साथसाथै प्रत्यक्ष रूपमा सङ्गतिमा सहभागी हुनुपर्छ, अनि मात्र सङ्गति हुन्छ। सङ्गति चाहिँ सँगै गर्दाखेरि सङ्गति हुन्छ नि। परिवार सँगै भेला भयो भने मात्र सङ्गति हुन्छ। त्यसैले आमाको सङ्गतिमा पनि सहभागी हुने, क्षेत्रको सङ्गतिमा पनि सहभागी हुने, जवानको सङ्गतिमा पनि भेला हुने, विभिन्न सेवाहरूको सङ्गतिमा पनि सहभागी हुने, प्रत्यक्ष रूपमा सङ्गति गर्नुपर्छ। त्यसैले पुत्रको आत्मा दिनुभएर परमेश्वरसँग घनिष्ठ सङ्गति गर्न सक्ने बनाइदिनु भएको छ। यो कुरा चाहिँ साँच्चै धन्यवादी हुने कुरा हो। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। परमेश्वरले हाम्रो पिता हुनुभएर कस्तो भूमिका निभाउनुहुन्छ? हजुरहरू, परिवारमा आमा बुवाले छोराछोरीप्रति कस्तो भूमिका निभाउनुहुन्छ? अलिकति विचार गर्न सकिन्छ नि। पहिलो चाहिँ अभिभावकको भूमिका, हुर्काउने भूमिका निभाउनुहुन्छ। त्यसपछि उपलब्ध गराउने भूमिका निभाउनुहुन्छ, आवश्यक भएको कुरा दिने, अनि त्यसपछि छोराछोरीको हेरचाह गर्ने संरक्षकको भूमिका, त्यसपछि छोराछोरीलाई गाह्रो र अप्ठ्यारो भएको बेला हौसला दिने व्यक्ति र सान्त्वना दिने व्यक्तिको रूपमा भूमिका निभाउनुहुन्छ। र कहिलेकाहीँ छोराछोरीले गलत काम गर्यो भने ताडना दिने, हप्काउने, दण्ड दिने, त्यस्तो व्यक्तिको रूपमा पनि अभिभावकले भूमिका निभाउनुहुन्छ। र छोराछोरीलाई कुनै सल्लाह आवश्यक परेको बेला, आफ्नै बाटो हिँडिरहेको बेला सुधार्नु पर्यो भने सल्लाह दिने व्यक्तिको रूपमा पनि भूमिका निभाउनुपर्छ। आमा बुवाले गर्ने भूमिकाहरू धेरै छन्। परमेश्वरसँग सङ्गति छ भन्ने कुरा चाहिँ पिता परमेश्वरले सङ्गतिमा हाम्रो बीचमा हाम्रो लागि यस्तो भूमिका निभाउनुहुन्छ भन्ने कुरा हो। हामीलाई हुर्काउनुहुन्छ, उपलब्ध गराउनुहुन्छ र हाम्रो संरक्षक हुनुहुन्छ, हौसला दिने, सान्त्वना दिने व्यक्ति हुनुहुन्छ। कहिलेकाहीँ चाहिँ उहाँ दण्ड दिने व्यक्ति हुनुहुन्छ नि, र कहिलेकाहीँ चाहिँ असल व्यक्तिको रूपमा भूमिका निर्वाह गर्नुहुन्छ। त्यसैले हामीलाई परमेश्वरको सन्तान जस्तै बनाउँदै जानुहुन्छ। अनि हामीलाई आवश्यक भएको कुरा हुन्छ भने पितासँग सल्लाह गर्यो भने, प्रार्थना गर्यो भने भइहाल्छ। र त्यसपछि परमेश्वरको सहायता पक्का गरी छ। त्यसो भए परमेश्वरसँग सङ्गति हुनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने काम के होला? हाम्रो तर्फबाट गर्नुपर्ने कुरा चाहिँ ज्योतिमा हिँड्यो भने हुन्छ। यहाँ पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 पदमा यदि सङ्गति गर्ने हो भने परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, हामी पनि ज्योतिमा हिँड्यो भने मात्र सङ्गति हुन्छ। 5 पददेखि म पढ्नेछु। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभएझैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हाम्रो पापदेखि झन् झन् अलग गर्नुहुन्छ भन्ने कुरा हो। जीवनमा हामीले गर्नुपर्ने कुरा चाहिँ सङ्गतिको लागि हामी पनि ज्योतिमा हिँड्नुपर्छ। पाप छ भने पाप बोक्दै जीवन जिउँदा परमेश्वरसँग सङ्गति छ भन्नु चाहिँ झुटो कुरा हो। त्यसपछि चौथो कुरा, गलातीको पुस्तक 4 अध्यायको 28 पद खोज्नेछौँ। गलातीको पुस्तक 4 अध्यायको 28 पद। गलातीको पुस्तक 4 अध्यायको 28 र 29 पद सँगै पढ्नेछौँ। अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौ, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथे, अहिले पनि त्यस्तै छ। यो विषय चाहिँ उद्धार पाएको मानिस परमेश्वरको सन्तान हो र पवित्र आत्मालाई पछ्याएको मानिस हो। त्यसकारणले शरीरलाई पछ्याएका मानिसहरूबाट सतावट पाउनु बाहेक अरू कुनै विकल्प छैन भन्ने कुरा हो। अगाडि भएको विषयलाई एकछिन व्याख्या गर्नेछु। अब्राहमको दुईजना श्रीमती थिए, एकजना सारा र एकजना चाहिँ हागार। परमेश्वरले अब्राहमको श्रीमती साराको माध्यमबाट सन्तान दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो र वास्तवमै प्रतिज्ञा अनुसार उत्पत्तिको पुस्तक 22 अध्यायमा हेऱ्यो भने इसहाक दिनुभएको छ। त्यसकारणले इसहाक चाहिँ परमेश्वरको प्रतिज्ञा अनुसार जन्मेको प्रतिज्ञाको सन्तान हो। इसहाक स्वरूप चाहिँ अनुग्रहको प्रतिज्ञाको आधारमा विश्वास गर्यो भने उद्धार पाउँछ भन्ने त्यो प्रतिज्ञाको आधारमा उद्धार पाएको मानिस पवित्र आत्मालाई पछ्याएको मानिसको स्वरूप हो इसहाक चाहिँ। तर अझ एकजना मानिस छ नि, श्रीमती हागार। हागारद्वारा अब्राहमले इस्माइल जन्माए। किन त्यस्तो व्यवहार गरेको हो? कल्दीहरूको उरदेखि निस्केर आएको कुरा चाहिँ लगभग हारान हुँदै कनान देशमा आउँदाखेरि हारानबाट प्रस्थान हुँदा अब्राहम 75 वर्षका थिए। तर लामो समय बिते पनि प्रतिज्ञा भएको अनुसार साराको माध्यमबाट सन्तान दिनुभएको थिएन। त्यसकारणले अब्राहमले श्रीमती साराको कुरा सुनेर साराको कमारी हागारसँग सम्बन्ध राखेर इस्माइललाई जन्माएको हो। यो चाहिँ प्रतिज्ञा हो कि आफ्नै तरिका हो? आफ्नै तरिका हो नि। प्रतिज्ञा अनुसार जन्माएको होइन।
आफ्नै शारीरिक, आफ्नै तरिका अनुसार इस्माइललाई जन्माएको। यो कुरा के भनेको? इस्माइल चाहिँ व्यवस्थाको कामलाई पछ्याएर स्वर्ग जान खोज्ने उद्धार नपाएको सबै मानिसहरूको एउटा प्रतीक वा छाया हो। त्यसैले यहाँ यसरी भन्नुभएको छ 28 पदमा, अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौँ। उद्धार पाएको मानिस चाहिँ परमेश्वरको प्रतिज्ञाको आधारमा प्रतिज्ञा भएको कुरा विश्वास गरेर उद्धार पाएकोले अब प्रतिज्ञाको सन्तान हो। र पवित्र आत्मा हामीभित्र आउनुभएकोले, पवित्र आत्माको काम अनुसार भएकोले आत्माद्वारा जन्मेको मानिस हो। तर विश्वास नगर्ने आदममा भएका धेरै मानिसहरू छन्। आदममा भएकाहरू विश्वास नगर्नेहरूको त कुरै छोडौँ, विश्वास गर्छु भनेर भन्छ, तर व्यवस्थालाई आफ्नै तरिका अनुसार स्वर्ग जान खोज्ने, आफ्नो धार्मिकताद्वारा स्वर्ग जान खोज्ने, यो सबै मानिसहरू शरीरलाई पछ्याएकाहरू हुन् भनेर यहाँ भन्नुभएको छ। शरीरलाई पछ्याएकाहरूले प्रतिज्ञालाई पछ्याएकाहरूलाई सताउँछन्। त्यसैले उत्पत्तिको पुस्तक 21 अध्यायमा हेऱ्यो भने इस्माइलले इसहाकको ठट्टा गरेको छ, त्यो कुरालाई भनेको हो। शरीरलाई पछ्याएकाले प्रतिज्ञालाई पछ्याएका साँचो उत्तराधिकारीलाई ठट्टा गरेको छ। उत्पत्तिको पुस्तक 21 अध्यायमा हेऱ्यो भने के भनेको छ? इस्माइल र उनको आमा हागारलाई धपाए भनेको छ। शरीरलाई पछ्याएको मानिस अन्तिममा परमेश्वरको अगाडि जान सक्दैन र अनन्तको नरकतिर धपाइनेछ। त्यो कुरा भन्नुहुँदै 29 पदमा, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ। अहिले पनि एउटै कुरा भइरहेको छ भन्ने हो। हजुरहरू, बाइबलको इतिहासले त्यो कुरा भन्छ। कैन र हाबिल दुईजनाले नै परमेश्वरलाई बलिदान चढाएका थिए। कैन पनि परमेश्वरको सेवा गर्ने मानिस हो, तर हाबिल चाहिँ विश्वासद्वारा उद्धार पाएको मानिसको प्रतिनिधि हो भने कैन चाहिँ आफ्नो मेहनतद्वारा, आफ्नो कामद्वारा परमेश्वरको अघि जाने मानिसको प्रतिनिधि हो। परमेश्वरले हाबिलको बलिदान गर्नुभयो, तर कैनको बलिदान गर्नु भएन। कैनले हाबिललाई मारेको छ। शरीरलाई पछ्याउनेले पवित्र आत्मा पछ्याउनेलाई सताएको छ। अनि याकुब र एसाव, याकुब र एसाव चाहिँ दाजुभाइ हो नि। याकुब चाहिँ भाइको रूपमा जन्मे तापनि ज्येष्ठ अधिकारको आशिष चाहेकोले परमेश्वरबाट पायो। तर एसावले याकुबलाई घृणा गरेर मार्न खोजेको थियो, तर याकुब भागेका थिए नि। त्यति बेला पनि शरीरलाई पछ्याउनेले पवित्र आत्मा पछ्याउनेलाई सताएको हो। इस्माइलले इसहाकको ठट्टा गर्यो। शरीरलाई पछ्याउनेले पवित्र आत्मा पछ्याउनेलाई सताएको हो। हुन्छ, येशूज्यू हुनुभएको समयमा हेर्नुभयो भने परमेश्वरको सेवा गर्छु भनेर भन्दै जीवन नभएको शरीरलाई पछ्याएर यहुदी धर्मावलम्बीहरूले येशूज्यूलाई क्रुसमा झुन्डाएर मारेका थिए। सुसमाचार प्रचार हुँदाखेरि यहुदी धर्मावलम्बीहरूले प्रेरितहरूलाई सताएका छन्। उनीहरूले पावललाई नासरी पन्थका मुख्य अगुवा भनेका थिए। अहिले पनि त्यस्तै छ। यो के भनेको होला? यो चाहिँ बाइबलको इतिहासमा निरन्तर भइरहेको कुरा हो र बाइबल लेखिँदा पनि त्यस्तै थियो, अहिलेसम्म पनि त्यस्तै छ। हुन्छ, हाम्रो युगमा मात्रै हेऱ्यो भने पनि शरीरलाई पछ्याएकाले पवित्र आत्मा पछ्याएकालाई सताउँछन्। अहिले पनि एउटै हो, अहिले पनि एउटै कुरा भइरहेको छ। त्यसैले दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 पदमा ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन् भन्नुभयो। हामी ठिकसँग जिउन चाहन्छौँ भने हामी प्रभुमा हुन्छौँ। यो संसारको प्रभुसँग मूल्य मान्यता फरक भएको कारणले हामी चाहिँ सतावटमा पर्नु बाहेक अरू कुनै विकल्प छैन भन्ने कुरा स्पष्ट गरी भन्दै हुनुहुन्छ। त्यही पनि हामी साहसी हुन सक्छौँ। किन त्यस्तो होला? सुसमाचार यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भन्नुभयो। प्रभुज्यूले जित्नु भएको संसारमा हामी प्रभुज्यूलाई पछ्याएर जान्छौँ।
हामीले प्रभुज्यूलाई भरोसा गरेर प्रभुज्यूलाई पछ्याउँदाखेरि प्रभुज्यू हामीसँगै हुनु भएर जित्ने बनाउनुहुन्छ। त्यसैले सतावटदेखि बाँच्न नसके तापनि, त्यो घृणादेखि बाँच्न नसके तापनि, तैपनि हामी साहसी हुन सक्छौँ। र पाँचौँ कुरा, गलातीको पुस्तक 5 अध्यायको 5 र 6 पद हेर्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 5 र 6 पद। गलातीको पुस्तक 5 अध्यायको 5 र 6 पद सँगै पढ्नेछौँ। किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताका आशाको प्रतीक्षा गर्छौँ। ख्रीष्ट येशूमा न त खतना केही मूल्यको, न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। यहाँ हेर्नुहोस्, विश्वासबाट धार्मिकताका आशाको प्रतीक्षा गर्छौ भन्नुभएको छ। विश्वास र आशा जोडिएको छ। प्रेमद्वारा काम गर्ने विश्वास, प्रेम र विश्वास जोडिएको छ। विश्वास, आशा, प्रेमको कुरा गरिएको छ। उद्धार पाएको मानिस चाहिँ पवित्र आत्माद्वारा विश्वास, आशा, प्रेम दिएको मानिस हो, अर्थात् विश्वास, आशा, प्रेम भएको मानिस हो भन्ने कुरा हो। पवित्र आत्माले चाहिँ प्रेममा विश्वासलाई पछ्याएर जिउने बनाउनुहुन्छ अनि धार्मिकताका आशाको प्रतीक्षा गर्ने बनाउनुहुन्छ। प्रेमद्वारा काम गर्ने विश्वास अझ बढी पाउने बनाउनुहुन्छ। धार्मिकताको आशा प्रतीक्षा गर्ने बनाउनुहुन्छ। हुन्छ, हामीमा विश्वास, आशा, प्रेम यी तीनवटा कुराहरू निश्चित गरी छ। उद्धार पाएको छ भन्ने कुरा चाहिँ विश्वास पाएको हो नि। त्यसैले यहूदाको पुस्तक 1 अध्यायको 3 पदमा सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। सदाकालको निम्ति सुम्पिएको विश्वास परमेश्वरले दिनुभएको हो नि। पवित्र आत्माद्वारा दिनुभएको कारणले हामीले त्यो विश्वास पाएका छौँ। त्यसैले दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 1 पदमा पनि हेऱ्यो भने, र हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई भन्नुभएको छ। विश्वास प्राप्त गर्नेहरू हो नि। हामीले विश्वास पाएका छौँ। उद्धार पाएको मानिस चाहिँ विश्वास निश्चित गरी भएको मानिस हो र उद्धार पाएको कुरा चाहिँ परमेश्वरको प्रेमको परिणाम हो, प्रेमको परिणाम हो। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। हामीले उद्धार पायौँ भने परमेश्वरको प्रेमको परिणाम हो। र प्रकाशको पुस्तक 1 अध्यायको 5 पदमा पनि हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई भन्नुभएको छ। हाम्रो पापदेखि हामीलाई स्वतन्त्र पार्नुहुने कुरा चाहिँ उहाँको प्रेम हो, उहाँले दिनुभएको प्रेम हो। रोमीको पुस्तक 5 अध्यायको 8 पदमा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। येशूज्यू क्रुसमा मर्नु भएर हाम्रो सट्टामा दण्ड पाउनु भएर रगत बहाउनु भएको कुरा चाहिँ हाम्रो पापको लागि भएको कारणले हामीप्रति परमेश्वरको प्रेम प्रकट गर्नुभएको छ। हामीले पाप क्षमा पाउनुको साथसाथै प्रेम पनि पाएका छौँ। त्यसैले रोमीको पुस्तक 5 अध्यायको 5 पदमा हेऱ्यो भने, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ भन्नुभयो। पाप क्षमा पाएको हो र साथसाथै प्रेम पनि पाएको हो। उद्धार पाएको मानिसभित्र प्रेम छ। कस्तो प्रेम? पाएको प्रेम भएको कारणले त्यो प्रेमद्वारा परमेश्वरलाई प्रेम गरेर, छिमेकीलाई प्रेम गरेर, विश्वास नगर्ने अविश्वासीहरूलाई नरक गइरहेको कुराप्रति टिठ्याउने प्रेम छ। र उद्धार पाएको मानिसमा निश्चित आशा छ। यो संसारको आशा चाहिँ सबै मरेको आशा हो, तर उद्धार पाएको मानिसले पाएको आशा चाहिँ जीवित आशा हो। त्यसैले पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 3 पदमा उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँचिरहेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन् भन्नुभएको छ। हामीसँग चाहिँ जीवित आशा, निश्चित गरी पूरा हुने आशा छ। त्यसैले गलातीको पुस्तक 5 अध्यायमा पनि धार्मिकताका आशाको प्रतीक्षा गर्छौ भनिएको छ। धार्मिकताको आशा भनेको के हो? धर्मी आशा हो। धार्मिकतामा जिउने नयाँ आकाश र नयाँ पृथ्वी भन्नुभएको छ नि।
धार्मिकताले भरिएको नयाँ आकाश र नयाँ पृथ्वी भन्ने कुरा हो। हामीमा त्यो धार्मिकताको आशा छ। आशा चाहिँ हामीलाई स्थिर गराउने र धैर्य गराउने डोरी बन्न सक्छ। एउटा प्रसिद्ध चित्रहरूमध्ये जोर्ज फ्रेडरिक वाट्स भन्ने मानिसले कोरेको आशा भन्ने चित्र छ। पछि इन्टरनेटदेखि एकचोटि खोजेर हेर्नुहोस्। त्यो चित्रमा के छ भने पृथ्वीमा एउटा स्त्री बसिरहेको हुन्छ। उनले पुरानो लुगा लगाएको हुन्छ र आँखा पुरै ढाकेको हुन्छ। अन्धा हो नि, तर उनले छातीमा वीणा समातिरहेको हुन्छ। तर वीणाको तार सबै चुटिएर एउटा मात्र बाँकी हुन्छ। त्यो कुन तार हो भने आशाको तार हो। त्यसैले त्यो चित्रको शीर्षक चाहिँ आशा हो। सबै चुटिए तापनि एउटा मात्र आशा छ भने पनि सहन सक्छ भन्ने कुरा हो। हिब्रूको पुस्तक 6 अध्यायको 19 पदमा हेऱ्यो भने हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानभित्र प्रवेश गर्दछ। पर्दाभित्र चाहिँ परमेश्वर हुनुहुन्छ नि। हामी परमेश्वर रहनुहुने अनन्तको स्वर्गसम्म दृढ र सुरक्षित भएर इसाई जीवन जिउँदै गर्दा प्रवेश गर्ने कुरा चाहिँ आशा हो भन्नुभएको छ। हजुरहरू, डुङ्गालाई आँधीबेरी आए तापनि डगमगाउन नदिनको लागि पक्रेर राख्ने कुरा समुद्र मुनि अड्काएर राख्ने लङ्गर हुन्छ नि। त्यसैले आशा चाहिँ लङ्गरको काम गर्छ भनेर भन्नुभएको छ। प्रभुज्यू फेरि आउनुहुन्छ, हामीले प्रभुज्यूलाई भेट्नेछौँ। हामीले त्यसरी चाहना गरेको अविनाशी, विशुद्ध र नओइलने अनन्तको स्वर्गको प्रेमले भरिएको र परमेश्वरको महिमाले भरिएको त्यो ठाउँमा हामी जान्छौँ। धार्मिकताले भरिएको त्यो ठाउँमा हामी जान्छौँ। हामीसँग त्यो आशा छ। त्यसैले त्यो आशा भएको कारणले हामी सहन सक्छौँ। धार्मिकताका आशाको प्रतीक्षा गर्छौँ भनिएको छ। त्यसैले विश्वास, आशा, प्रेम यो एउटा सेट हो, यो सँगै जोडिएको हुन्छ। कतिवटा ठाउँहरू खोजेर हेर्नेछौँ। एफिसीको पुस्तक 1 अध्यायको 15 पद हेर्नेछौँ। एफिसीको पुस्तक 1 अध्यायको 15 पद। एफिसीको पुस्तक 1 अध्यायको 15 पद। एफिसीको पुस्तक 1 अध्यायको 15 पद। प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै। यहाँ विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेम भनिएको छ। र 18 पदमा, र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ। यहाँ आशा पनि आएको छ नि। विश्वास, आशा र प्रेम, यो चाहिँ एउटा सेट हो, जोडिएको छ। कलस्सीको पुस्तक 1 अध्याय हेर्नेछौँ। कलस्सीको पुस्तक 1 अध्यायको 4 र 5 पद। कलस्सीको पुस्तक 1 अध्यायको 4 र 5 पद। कलस्सीको पुस्तक 1 अध्यायको 4 र 5 पद। किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचार सुनेका छौ। यहाँ विश्वास आएको छ, सन्तहरूप्रति प्रेम र स्वर्गमा राखिएका आशा भनेर आएको छ। विश्वास, आशा, प्रेम जोडिएको छ नि। हिब्रूको पुस्तक 10 अध्याय पनि हेर्नेछौँ। हिब्रूको पुस्तक 10 अध्याय, हिब्रूको पुस्तक 10 अध्यायको 22 देखि 24 पदसम्म, 22 पददेखि, हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाऊ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। 22 पदमा विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाऊ। यहाँ विश्वास आएको छ। अनि 23 पदमा आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। यहाँ आशा आएको छ। र 24 पदमा हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति प्रेम पनि आएको छ। त्यसैले विश्वास, आशा, प्रेम यो एउटा सेट हो। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 3 पद हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 3 पद।
पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 3 पद। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आशा हो। अनि 8 र 9 पद, तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ। 3 पदमा आशा आएको छ र 8 र 9 पदमा प्रेम र विश्वास आएको छ। यो एउटा सेट हो। 21 र 22 पद पनि हेर्नेछौँ। 21 र 22 पद, उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले। सँगै पढौँ। आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। 21 पदमा विश्वास र आशा आएको छ र 22 पदमा हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर, प्रेम आएको छ। विश्वास, आशा र प्रेम चाहिँ सधैँ जोडिएको हुन्छ। वचन फेरि हेर्ने हो कि पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 3 पद। पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 3 पद। पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 3 पद। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौ। विश्वास, आशा, प्रेम। विश्वास चाहिँ काम पूरा गर्छ, प्रेमले परिश्रम गर्छ नि, आशाले धैर्य गराउँछ। यो एउटा सेट हो। उद्धार पाएको एकजना मानिसभित्र विश्वास, आशा र प्रेम सेटको रूपमा रहेको हुन्छ। वचन खोज्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पद। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पद। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पद। प्रख्यात पद हो नि, सँगै पढ्नेछौँ। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। यहाँ यी तीन रहन्छन् भनेको छ नि, त्यसैले यो तीनवटा कुरा चाहिँ उद्धार पाएको मानिसभित्र सधैँ हुन्छ। आशा पनि कमजोर हुनु हुँदैन, विश्वास पनि कमजोर हुनु हुँदैन र प्रेम पनि कमजोर हुनु हुँदैन। सुरुको प्रेमलाई त्याग्नु हुँदैन। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। प्रेमको सिद्धान्त अनुसार काम गर्ने हो। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 24 पदमा जे गर्छौ ती सबै प्रेममा गरिएका हुन्। प्रेममा। कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस् भन्नुभएको छ। र एफिसीको पुस्तक 6 अध्यायको 24 पदमा हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस् भन्नुभयो। अमर प्रेम गर्ने हो। त्यसैले हेर्नुहोस्, पवित्र आत्माद्वारा धार्मिकताका आशाको प्रतीक्षा गराउनुहुन्छ नि। पवित्र आत्माद्वारा प्रेमको काम गर्ने, विश्वासको जीवन जिउने बनाउनुहुन्छ। पवित्र आत्मा हामीभित्र हुनुभएर आशालाई अझ भरिपूर्ण बनाएर प्रेमद्वारा काम गर्ने, विश्वासमा जिउने गरी डोर्याउँदै लानुहुन्छ। अर्थात् विश्वास, आशा र प्रेम प्रशस्त गरी बनाइदिनुहुन्छ, बढाइदिनुहुन्छ। त्यो चाहिँ पवित्र आत्माले गर्नुहुने काम हो। पवित्र आत्माको डोर्याइ पाउने जीवन चाहिँ विश्वास, आशा र प्रेमले भरिपूर्ण भएको जीवन हो। गलातीको पुस्तकमा फेरि फर्केर जाउँ। गलातीको पुस्तक 5 अध्यायको 16 र 17 पद। गलातीको पुस्तक 5 अध्यायको 16 र 17 पद। गलातीको पुस्तक 5 अध्यायको 16 र 17 पद सँगै पढ्नेछौँ। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। पवित्र आत्मा हामीभित्र आएर बस्नु भएकोले पवित्र आत्माद्वारा हिँड, यो चाहिँ आज्ञा हो।
यसरी गरे पनि हुने, नगरे पनि हुने यस्तो होइन। पवित्र आत्माद्वारा हिँड, यो आज्ञा हो। उद्धार पाएको मानिसभित्र दुईवटा स्वभाव सँगै छ भन्ने कुरा भन्दै हुनुहुन्छ। पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। पवित्र आत्माको कुरा र शरीरको कुरा एउटा शरीरभित्र सँगै हुन्छ, यसरी व्यक्त गरिन्छ। बाहिरी मनुष्यत्व र भित्री मनुष्यत्व यसरी व्यक्त गरिन्छ नि। पुरानो मानिस र नयाँ मानिस बाइबलमा यसरी व्यक्त गरिएको छ। हामीले जीवन पाएर पवित्र आत्मा आएर रहनु भएको हाम्रो भित्री मनुष्यत्व चाहिँ नयाँ मानिस हो, तर शरीर चाहिँ आदमदेखि पाएको कारणले पापको स्वभाव छ नि, त्यो चाहिँ बाहिरी मनुष्यत्व हो। त्यसकारणले बाहिरी मनुष्यत्व र भित्री मनुष्यत्वको लडाइँ छ अनि पुरानो मानिस र नयाँ मानिसको युद्ध एकजनाभित्र छ भन्ने कुरा हो। उद्धार पायो भने त्यो लडाइँ सुरु हुन्छ। तब के गर भन्नुहुन्छ? पवित्र आत्माद्वारा हिँड भन्नुहुन्छ। कसरी गर्नु भन्नुभएको होला? पवित्र आत्माको इच्छा के हो थाहा पाएर, पवित्र आत्माको इच्छामा आफैलाई अधीनमा राखेर, पवित्र आत्माको इच्छामा पछ्याएर, त्यो कुरा छानेर आफैलाई निरन्तर सुम्पने हो र पापमय स्वभावका लालसा पूरा नगर भन्नुभएको छ। त्यो पापमय स्वभाव आउँदै नआउने भन्ने कुरा चाहिँ होइन। म हजुरहरूलाई सोध्नेछु, के लोभ आउँछ कि आउँदैन? के लोभ पटक्कै आउँदैन? कसैलाई पनि लोभ आउँदैन? पापमय स्वभाव आउँदैन भनेको होइन, यो राम्रोसँग पढ्नुपर्छ। पूरा नगर यो भनेको के हो? पवित्र आत्मालाई पछ्याएर, छानेर, आज्ञाकारी गरेर जियो भने लोभलाई नियन्त्रण गर्न सक्छ भनेको हो। शरीरको अभिलाषालाई शासन गर्न सक्छ भनेको हो। संयमी हुन सक्छ। त्यस्तो अभिलाषाहरू आयो भने शासन गर्न, नियन्त्रण गर्न र संयमी हुन सक्छ भनेको हो। र यसरी गर्ने तरिका चाहिँ पवित्र आत्मालाई पछ्याएर हिँड्ने हो। हजुरहरू, पवित्र आत्मा हामीभित्र रहनुहुन्छ र परमेश्वरको इच्छा के हो भनेर बुझाइदिनुहुन्छ र उहाँको इच्छा अनुसार जिउन चाहना गर्ने त्यस्तो इच्छा दिनुहुन्छ। र त्यस्तो इच्छा दिनुहुने मात्र होइन, जिउन सक्ने बल पनि दिनुहुन्छ र वास्तवमा त्यसरी जिउने बनाइदिनुहुन्छ। त्यो काम पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्मामा आफैलाई सुम्पर्नुपर्छ। पवित्र आत्मामा हिँड यसरी भन्नुहुन्छ। उद्धार पाइसकेपछि पक्का गरी याद गर्नुपर्ने कुरा छ, बाहिरी मनुष्यत्व र भित्री मनुष्यत्व, पुरानो मानिस र नयाँ मानिसको लडाइँ छ। यो दुईवटा निरन्तर लडाइँ गर्छ, त्यो कुरा याद गर्नुपर्छ। हुन्छ, आज प्रभुको दिनमा मण्डली आउँदाखेरि पानी परेको थियो नि, कुनै मानिसले यस्तो भन्नुभयो होला, पानी परेकोले जाने मन छैन, तैपनि जानुपर्छ, म परमेश्वरको सन्तान हो, पवित्र आत्मालाई पछ्याएरै जिउनुपर्छ, त्यसपछि जाने कि नजाने भनेर नतिजा आउँछ नि। निरन्तर दुईवटा कुराको लडाइँ छ। यो विषय चाहिँ नयाँ करारको बाइबलको सम्पूर्ण शिक्षाले यही भन्दछ। दुईवटा ठाउँहरू खोजेर हेर्नेछौँ। एफिसीको पुस्तक हेर्नेछौँ। गलातीको पुस्तकको पछाडि एफिसीको पुस्तक खोज्नलाई सजिलो हुने ठाउँमा हेर्नेछौँ। एफिसीको पुस्तक 4 अध्याय, एफिसीको पुस्तक 4 अध्यायको 17 पददेखि 24 पदसम्म म पढ्नेछु। एफिसीको पुस्तक 4 अध्यायको 17 पददेखि 24 पदसम्म म पढ्नेछु। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजियो। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। 22 देखि 24 पद सँगै पढ्नेछौँ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभाव धारण गर भन्नुभएको छ नि। त्यसकारणले पुरानो स्वभाव चाहिँ अझै पनि परिवर्तन नभएको पापको स्वभावलाई भनेको हो। पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावलाई, नयाँ जीवन पाएको छ नि, त्यसकारणले नयाँ स्वभाव झन झन धारण गर्ने, परिवर्तन हुँदै हुँदै जाने जीवनलाई भनेको हो। र अझ एक ठाउँ हेर्नेछौँ, रोमीको पुस्तक 6 अध्याय, रोमीको पुस्तक 6 अध्यायको 3 देखि 6 पदसम्म, अलिकति लामो छ, म पढ्नेछु। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ? यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। हुन्छ, यहाँदेखि मा, एउटै भन्ने शब्दहरू आएको छ। हामी येशूज्यूको मृत्युमा उहाँसँगै गाडियौँ र येशूज्यूको पुनरुत्थानमा उहाँसँगै जोडियौँ। त्यसैले त्यो कुरा हृदयमा विश्वास गरेपछि बप्तिस्मा लिन्छौँ नि। पानीभित्र जाने कुरा चाहिँ मृत्यु र उहाँसँगै गाडिएको, प्रभुज्यूको मृत्युमा गाडिएको, र पानीदेखि बाहिर निस्कने कुरा चाहिँ प्रभुज्यूको पुनरुत्थानमा उहाँसँगै एक भएको हो। यो कुरा भन्नुहुँदै दुईवटा कुरालाई भन्नुहुन्छ 4 पदमा, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। भित्री मानिसले पवित्र आत्मा पाएको छ, नयाँ जीवन पाएको छ, त्यसकारणले नयाँ मानिस भएको हो। नयाँ मानिसमा नयाँ जीवनमा हिँडौँ, तर अझै पनि पुरानो मनुष्यत्व छ। 6 पद, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो। यो पापको स्वभाव हो नि। त्यो चाहिँ घरिघरि पाप गर्न चाहने सांसारिक पापसँग सम्बन्धित कुरालाई पछ्याएर जाने शरीरभित्र त्यस्तो स्वभाव पनि छ। बाहिरी मनुष्यत्व, भित्री मनुष्यत्व, पुरानो मानिस र नयाँ मानिसको लडाइँ छ। त्यसो भए के गर्नुपर्छ? पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर, यसरी भन्नुभएको छ। पवित्र आत्मा हामीभित्र रहनु भएर त्यो कुरालाई जित्न सक्ने बल दिनुहुन्छ। हजुरहरूले छान्नु हुँदाखेरि पवित्र आत्माको इच्छा छान्नुहोस् र हिँड्दाखेरि पवित्र आत्माको इच्छामा आज्ञाकारी गरेर आफूलाई सुम्पिदिनुहोस्। पवित्र आत्माको इच्छामा आफैलाई अधीनमा राख्नुहोस्। शरीरको अभिलाषा पनि त्यसलाई नियन्त्रण गरेर संयमी भएर त्यसलाई शासन गर्न सकिन्छ। गलातीको पुस्तक 5 अध्यायमा फेरि जानेछौँ। गलातीको पुस्तक 5 अध्यायको 18 पद। यो चाहिँ सातौँ हो। गलातीको पुस्तक 5 अध्यायको 18 पद सँगै पढ्नेछौँ। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्‍याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। यहाँ हेर्‍यो भने पवित्र आत्माको डोर्‍याइ पाएको छ भने, पवित्र आत्माद्वारा डोर्‍याएका छौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ भन्नुभयो। यो कस्तो कुरा होला? उद्धार पाउने बित्तिकै व्यवस्थाको दोषी, पापको बारेमा व्यवस्थाको दोषी, त्यो व्यवस्थाको अधिकारदेखि हामी स्वतन्त्र भएका छौँ, किनभने येशूज्यू व्यवस्थाको दोषी हाम्रो सट्टामा हुनुभएर पापको ज्याला तिरिदिनु भएको कारणले व्यवस्थाको अधिकारदेखि पुरै स्वतन्त्र भएको हो। उद्धार पाएको त्यो क्षणमै अधिकारदेखि स्वतन्त्र भएको हो। व्यवस्थाको अधीनमा हुँदैनौ भनेको के होला? यो कुरा चाहिँ अब यसपछिको कुराको बारेमा भनेको हो। उद्धार पाएर व्यवस्थाको दण्डदेखि छुटकारा पाए पनि म प्रभुज्यूको इच्छामा जिउन सकिनँ भने, पवित्र आत्माको डोराइ पाउन नसकेर शरीरलाई पछ्याएर जिउँछु भने कस्तो समस्या हुन्छ? विवेकमा दोषी महसुस हुन्छ, हो नि? वचनको विरोध गरेर जिएको कारणले हृदयमा शान्ति हुँदैन, हृदयमा पीडा हुन्छ, द्वन्द्व हुन्छ, हृदयमा दोषको भावना हुन्छ।
तर पवित्र आत्माको डोर्याइ पाउने जीवन जियो भने वास्तवमै हृदयको दोषको भावनादेखि पनि स्वतन्त्र पाउँछ भन्ने कुरा हो। यो विषय रोमीको पुस्तक 7 र 8 अध्यायमा भन्नुभएको छ। रोमीको पुस्तक 7 अध्याय खोज्नेछौँ। रोमीको पुस्तक 7 अध्याय। उद्धार पाएर पनि पापमा जियो भने हृदयमा द्वन्द्व र पीडा हुन्छ। रोमीको पुस्तक 7 अध्यायको 20 पददेखि, रोमीको पुस्तक 7 अध्यायको 20 पददेखि, अब म जो इच्छा गर्दिन त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु, तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। 24 पद सँगै पढौँ। हाय, म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? यो उद्धार पाएको पावलको गवाही हो नि। उद्धार पाएपछि ठिकसँग जिउन खोजे तापनि घरिघरि पाप आउँछ। पावलको गवाही हो, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई निरन्तर बन्धनमा पारेकोले, हाय, म कस्तो दुखित मानिस, यस मृत्युको शरीरबाट, शरीर भनेको छ नि, नरक होइन, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? यो विषय चाहिँ प्रेरित पावलले उद्धार पाइसकेपछि आफ्नो बलले, आफ्नो परिश्रमले, आफ्नो प्रयासले पापलाई जित्न खोज्दा सकेका थिएनन्। त्यसकारणले दोषी छ नि। व्यवस्थाको दोषदेखि निस्के तापनि हृदयमा पीडा छ। यसलाई कसरी समाधान गर्ने? रोमीको पुस्तक 8 अध्यायको 1 पदमा, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भन्नुभयो। अर्को अनुवादमा हेऱ्यो भने, अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्, यसरी जोडेको छ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। आफूलाई दोषी ठान्ने भावनाबाट पनि मुक्त हुनु हो। त्यसपछि 2 पद सँगै पढ्नेछौँ। 2 पद, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। उद्धार पाउने बित्तिकै इन्साफ र नरकदेखि पूर्ण रूपले मुक्त भएको छ। त्यसपछि अब पवित्र आत्माको डोर्याइ पाएर पवित्र आत्माको सहायतामा जिउँदा विवेकको दोष, हृदयको दोषदेखि पनि मुक्त भइन्छ। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। जीवनका आत्माको व्यवस्थाले काम गर्ने ठाउँ मण्डली हो नि। पवित्र आत्मा शिरको रूपमा मण्डलीमा रहनुहुन्छ र हामी त्यहाँ जोडिएर जीवनको आपूर्ति निरन्तर पाएर जिउँछौँ भने विवेकको दोषदेखि मुक्त हुन्छौँ। गलातीको पुस्तक 5 अध्यायको 18 पदको वचन चाहिँ रोमीको पुस्तक 7 अध्याय र 8 अध्यायको वचनलाई एउटा पदमा व्याख्या गर्नुभएको छ। हुन्छ, फेरि गलातीको पुस्तकमा फर्केर जाउँ। गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पद सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पद सँगै पढ्नेछौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। यहाँ पवित्र आत्माको फल चाहिँ, अर्थात् पवित्र आत्मालाई पछ्याएर जिउँदा पवित्र आत्माको फल फलाउँछ भन्ने कुरा हो। नौवटा छ, तर यहाँ फल भन्ने कुरा चाहिँ एक वचनमा छ, बहुवचनमा होइन। विषय चाहिँ नौवटा छ, तर फल चाहिँ एक वचनमा छ। एउटा अङ्गुरको झुप्पामा हेऱ्यो भने मुनि लटरम्म फलेको हुन्छ नि। त्यसकारणले सजिलै गरी भन्नु पर्यो भने अङ्गुरको झुप्पा जस्तै नौवटा भए तापनि एउटै सेट हो। हजुरहरू, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा भएको नौवटा वरदान चाहिँ कुनै मानिसलाई दिने, कुनै मानिसलाई नदिन सक्छ। त्यसकारणले विश्वासको परिणाम अनुसार, उसको योग्यता अनुसार परमेश्वरले दिनुहुने वरदान अलग अलग छ। तर पवित्र आत्माको नौवटा फल चाहिँ सबै क्रिस्चियनहरूले फलाउनुपर्छ। त्यसैले नौवटा छ, तर एक वचनको रूपमा भन्नुभएको छ। पवित्र आत्माको डोर्याइमा जिउँछौ भने फल स्वाभाविक रूपले फलाउँछौ। त्यो चाहिँ भित्र फल्ने फल हो। तर यो नौवटा फललाई तीन भागमा अलग गर्यो भने पहिलो प्रेम, आनन्द, शान्ति, यो चाहिँ परमेश्वरसँगको सम्बन्धमा फलाउनु पर्ने फल हो। त्यसपछि धैर्य, दया, भलाइ, यो चाहिँ छिमेकीसँगको सम्बन्धमा फलाउनु पर्ने फल हो। त्यसपछि विश्वस्तता, नम्रता, संयम, यो चाहिँ व्यक्तिगत रूपमा आफूभित्र हुनुपर्ने चरित्र हो। त्यसकारणले इसाई जीवन ठिकसँग जिउने कुरा चाहिँ राम्रोसँग हेर्नुहोस्, परमेश्वरसँगको सम्बन्ध मात्र राम्रो भएर हुँदैन। परमेश्वरसँगको सम्बन्ध ठिक हुने मानिसको चाहिँ आफ्नो छिमेकीसँगको सम्बन्ध पनि ठिक हुन्छ र आफूभित्रको चरित्र पनि ठिकसँग परिपक्व हुँदै जान्छ। यसरी सन्तुलन भएपछि साधारण इसाई जीवन ठिक इसाई जीवन हुन्छ। त्यसपछि नौौँ, गलातीको पुस्तक 5 अध्यायको 25 र 26 पद सँगै पढौँ। हामी पवित्र आत्माद्वारा जिउँछौ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाऔँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। पवित्र आत्माद्वारा जिउँछौ भने, पवित्र आत्मा आउनुभएको छ नि, पक्का गरी पवित्र आत्माको डोर्याइ पाएर जिउनुपर्छ। आत्माकै अनुसार हिँडौँ। अनुसार हिँडौँ भन्ने शब्दलाई हेऱ्यो भने बलियो रूपमा निरन्तर हिँड्ने भन्ने अर्थ हो। साँच्चै पवित्र आत्माभित्र डोर्याइ पाउने जीवन चाहिँ लगातार पवित्र आत्माको इच्छामा आज्ञाकारी गर्ने कुरालाई भनेको हो र सक्रिय रूपमा पवित्र आत्माको इच्छामा आज्ञाकारी गर्ने कुरालाई बताउँछ। हामीमा पवित्र आत्मा हुनुभएर पवित्र आत्माको डोर्याइ साँच्चै पाउने हो भने पवित्र आत्माद्वारा हिँड्नुपर्छ। सक्रिय रूपमा निरन्तर गरी त्यसरी हिँड्नुपर्छ। यस्तो जीवन जिउँछौ भने हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाऔँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। हामी अहङ्कारी हुनु हुँदैन। हामी अहङ्कारी हुँदैनौँ नि। हामी परमेश्वरको महिमा चाहने जीवन जिउने हुन्छौँ। र त्यसपछि दशौँ कुरा, गलातीको पुस्तक 6 अध्याय, गलातीको पुस्तक 6 अध्यायको 7 र 8 पद सँगै पढ्नेछौँ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। मानिसले जे रोप्छ त्यसैको नै कटनी गर्छ भन्नुभएको छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन भन्नुभयो। शरीरको लागि रोपेर पवित्र आत्माको कटनी गर्न खोज्छ भने त्यो चाहिँ परमेश्वरलाई हेला गरेको हो, परमेश्वरलाई जिस्काएको जस्तै ठान्नु हो। हजुरहरू, परमेश्वरले यो पृथ्वीमा बनाउनु भएको नियमलाई हेर्नुहोस्, रोपेको अनुसारै कटनी हुन्छ। सिमी रोप्यो भने सिमी आउँछ, हरियो प्याज रोप्यो भने हरियो प्याज आउँछ। सबै मानिसले यो संसारमा केही न केही रोपिरहेको छ। उद्धार पाएको मानिसले पनि केही कुरा रोपिरहेको छ। तर उद्धार पाएको मानिसले रोप्दा दुई प्रकारका कुरा रोपिरहेको छ। उद्धार पाएको मानिसभित्र शरीरको लागि रोप्ने पनि मानिस छ र पवित्र आत्माको लागि रोप्ने पनि मानिस छ। शरीरको लागि रोप्ने गर्छ भने सर्वनाशको कटनी गर्नेछ। त्यो भनेको कटनी गर्ने केही छैन भनेको हो। पवित्र आत्माको निम्ति रोप्नेले अनन्त जीवनको कटनी गर्नेछ। अनन्तको कुरा र पूर्ण कुरा अन्तिममा कटनी गर्ने हुन्छ। हजुरहरू के को लागि रोप्नुहुन्छ? दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम दिएर असल काम गर्ने कुरा चाहिँ रोपेको हो। हराएका आत्माहरूलाई बचाउने कुरा पनि रोप्ने कुरा हो। प्रभुज्यूको इच्छामा आज्ञाकारी गर्ने कुरा पनि रोपेको हो। हामी रोप्दै गर्दा जाने हो। आज पनि रोप्ने, भोलि पनि रोप्ने, प्रभुज्यूको अघि खडा हुने बेलासम्म निरन्तर रोपिरहने हो। हामीहरूले अरू जे थोक भन्दा पनि आत्मालाई बचाउने काम, अनन्त जीवनको फल साँच्चै कटनी गर्नुपर्छ। त्यो कुराको लागि रोप्नुपर्छ। अनि सम्मेलनमा पनि आफूले डोर्याउने व्यक्तिको लागि रोप्नुपर्छ। ठुलो बाइबल गोष्ठीको लागि पनि हामीले रोप्नुपर्छ। रोप्यो भने अनन्तको कुरा कटनी गर्नेछौँ। त्यसैले गलातीको पुस्तकको विषय दुईवटा छ। पहिलो चाहिँ विश्वासद्वारा धर्मी ठहरिने, ख्रीष्टलाई विश्वास गरेर उद्धार पाउँछ। अनि दोस्रो, उद्धार पाएको मानिसले पवित्र आत्माको डोर्याइ पाएर जिउनुपर्छ।
पवित्र आत्माको डोर्याइ पाउने जीवन के हो? विश्वास गर्दाखेरि पवित्र आत्मा दिनुभएको छ, प्रतिज्ञाको आत्मा, र त्यो पवित्र आत्मा पुत्रको आत्मा भएको कारणले पितासँग घनिष्ठ भएर संगति हुन्छ। त्यो पवित्र आत्मा पाएर प्रभुमा भएको कारणले शरीरलाई पछ्याउने मानिसहरूको सतावटबाट बच्न सकिँदैन। उद्धार पाएको मानिसभित्र विश्वास, आशा, प्रेम दिनुभएको कारणले पवित्र आत्माले त्यो कुरा भरिपूर्ण बनाइदिनु भएर आशाको प्रतीक्षा गर्दै प्रेममा काम गरेर विश्वासमा जिउने बनाइदिनुहुन्छ। र पवित्र आत्मा अनुसार हिँड्ने हुँदा शरीरको अभिलाषालाई नियन्त्रण गर्न सकिन्छ नि, र त्यसपछि हृदयमा दोषी महसुस हुँदैन र पवित्र आत्माको फल फलाएर परमेश्वरको महिमाको लागि रोपेर, वास्तवमै रोपेर जिउने हुन्छौँ। पवित्र आत्मामा जिउने जीवन के हो भनेर हामीलाई गलातीको पुस्तकमा स्पष्टसँग भनिदिनु भएको छ। यो कुरालाई अझ हेर्नु भएर मनन गर्नुभयो भने राम्रो हुन्छ। सँगै प्रार्थना गर्नेछौँ। परमेश्वर, धन्यवाद दिन्छौँ, हामीलाई उद्धार गरिदिनु भएर, हामीलाई परमेश्वरको जीवन भएको पवित्र आत्मा दिनुभएर, नयाँ मानिस बनाइदिनु भएर, नयाँ जीवन जिउन दिनुभएकोमा धन्यवाद दिन्छौँ। हाम्रो बाँकी जीवन पवित्र आत्माको डोर्याइ पाउने बहुमूल्य जीवन बनाइदिनु भएर परमेश्वरलाई महिमा दिएर प्रभुज्यूको अघि खडा हुँदा अनन्तको फल कटनी गर्ने बहुमूल्य जीवन जिउन सक्ने गरी शासन गरिदिनु भएर सहायता गरिदिनुहोस्। अहिले जापानमा मिसनको काम गर्न जानुभएको इयोहन पास्टरज्यूसँग सँगै हुनुभएर काम प्रकट गर्नुभएर फर्केर आउने बेलासम्म सबैजनाको स्वास्थ्यको रक्षा गरिदिनुहोस् र विदेशमा हुनुभएको सबै प्रचारकज्यूहरूसँग सँगै रहिदिनुहोस्। हाम्रो सबै जीवन प्रभुज्यूमा सुम्पन्छौँ। हामीलाई उद्धार गरिदिनु भएको प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।